खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकाभित्रको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकार लागि परेको बताएका छन्। आज काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अनुगमनका क्रममा उनले उपत्यकाको खानेपानीको समस्या समाधानका दीर्घकालीन योजना बनाएर सरकार अगाडि बढिरहेको बताएका हुन्। मन्त्री यादवले मेलम्चीको पानी वर्षमा 8 महिना मात्र काठमाडौँ आउने भएको कारण समस्या भइरहेको उल्लेख गर्दै त्यसको समाधान खोजिरहेको जानकारी दिए।
मेलम्ची हामीले अहिले 8 महिना मात्र पानी दिइरहेको छौँ। 4 महिना बर्सातको बेलामा बन्द भइरहेको छ, त्यो बेला त समस्या छ। 6 दिनमा एकचोटि पानी दिने। अब त्यसको लागि हामीले 24 घन्टा 12 महिना पानी दिनको निमित्त नयाँ ट्रिटमेन्ट प्लान्ट हामीले सुन्दरी जलमा थपिरहेका छौँ। त्यसको लागि टेन्डर पनि हामी गरिसकेका छौँ। त्यो तपाईँको 25 करोड 50 लाख लिटर क्षमता भएको हो।
मन्त्री यादवले काठमाडौँ उपत्यकामा 24 घण्टा पानी उपलब्ध गराउनको लागि सुन्दरी जलमा पानी प्रशोधन केन्द्र निर्माण गर्न लागेको र त्यसको लागि टेन्डर आह्वान भइसकेको समेत बताए। उपत्यका नजिक पानीका मुहान नभएको कारण केही समस्या भएको उनको भनाइ थियो।